के खान्छ भने?
फाले।
फाले पो खान्छौ? कस्तो फालेको खाने?
टाइफो टाइफो।
ए 10 दिन अगाडिबाटै सम्झाएकै हो यो गाडीहरू राख्ने ठाउँमा चाहिँ हैन, हाम्रो यो जुन बाटो बनिँदैछ यसको सरसामान हैन, मेसिनहरू अलगता छाप्ने मेसिनहरू राख्छ भनेर हुन्छ साथीहरू। मेरो रडको काम अनि शनिबार चाहिँ बाटो बन्नेको देख्नु तपाईहरुले पनि पाउनुहुनेछ र बाटोको काम रनिङ भइसकेको छ है। चिकन सफाइल चाहिँ डेन्जर बाटो जो चाहिँ गाडी ब्लक बाटो बिग्रिरहेको छ है। र यहाँबाट चाहिँ गाडीहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. साथीहरू आज चाहिँ म गाडीहरू चाहिँ नि रोडमा लथालिङ्गै भइरहेछ नि त, तपाईँलाई म देखाउँछु हेर्नुहोस् ल। ए हेर्नुहोस् त गाडीहरूको अब आज जान पाउँदैन गाडीहरू, किन भन्दा यो जतिजना हाम्रो गाडीहरू छ नि उहाँहरूलाई चाहिँ 10 दिन अगाडिबाटै सम्झाएकै हो यो गाडीहरू राख्ने ठाउँमा चाहिँ हैन, हाम्रो यो जुन बाटो बनिँदैछ यसको सरसामान हैन, मेसिनहरू अलगता छाप्ने मेसिनहरू राख्छ भनेर, गिटीहरू यहाँ मेटलहरू यहाँ राख्छ भनेर चाहिँ सम्झाएकै थियो। र अहिले रोडतिर पनि छ गाडीहरू, र पनि उहाँहरूले चाहिँ माथि राख्ने ठाउँमा नराखिदिएर यो घरकै छेउमा ल्याउने भयो। अनि घरकै छेउमा ल्याउने हुँदा चाहिँ माथि मेटल खनिएर चाहिँ डिस्टर्ब भएको छ। प्रत्येक लाइन गाडीहरू छ हेर्नुहोस् है, यहाँ सबै देख्छ। यो चाहिँ अब कमिटीको गल्ती हो कि ड्राइभरहरूको गल्ती हो, तपाईँले पनि कमेन्ट गरिदिनुहोस् होला है। हाम्रो चाहिँ स्टुडेन्ट गाडी, स्टुडेन्ट गाडी हो।
होइन, लागेन तैँले।
अनि यो स्टुडेन्ट गाडी पनि फसेको छ है गाडी मुनि। अब उहाँको हेरौँ चढ्छ चढ्दैन है त। ल साथीहरू, धेरै तपाईँहरूलाई वर्षको बादमा चाहिँ यो बाटो बन्नेको देख्नु तपाईँहरूले पनि पाउनुहुनेछ र बाटोको काम रनिङ भइसकेको छ है। तपाईँलाई मैले देखाउँदैछु त्यो यहाँ के गर्दैछ भनेर। अहिले चाहिँ यो के माटी यो बलुवा, अब यो कस्तो नराम्रो देखिने बलुवा पनि यो चाहिँ फिन्जाउँदैछ अहिले होइन, गाडी उसको बाटो बनाउनको लागि। कहाँसम्म आज काम भएछ तपाईँलाई म देखाउँछु है त। यहाँ फिन्जाइरहेछ यसरी। र अब यो कुन दिनबाट चाहिँ यसको डाबर गर्ने मान्छेहरू आइसकेको छ, उहाँहरूले नै यो काम गर्छ। र यहाँसम्म छाप्दै रहेछ अहिले। यता पनि ब्याक साइड देखाउँ तपाईँहरूलाई, यो जस बनिँदैछ, जस आश भयो साथीहरू बाटो बनिने चाहिँ अब चाहिँ पक्का। र तपाईँहरूलाई मैले बाटो देखाइहालेँ साथीहरू। अब चाहिँ म ड्युटीतिर लागेको हो, खास गरी ड्युटी पुगेपछि तपाईँहरूलाई ड्युटीको देखाउने छु भिडियो। सुन त, के खानु लाग्यो दुईजना? के खान्छ भन न, के खान्छ भने?
फाले। फाले।
फाले पो खान्छौ? कस्तो फालेको खाने?
टाइफो टाइफो।
ए टाइपो भनेको म त फाले भन्छ, फाल्ने फाल्ने। टाइपो खान्छौ? कतिवटा खान्छौ?
दुईटा।
दुईटा। ल ल ल। यो चाहिँ साथीहरू म ड्युटी जाँदाखेरि बाटो ब्लक भएको थियो। यो गाडी चाहिँ मतलब त्यो सिलगढीबाट आउनुभएको साथीहरूले सबले सघाएर चाहिँ गाडी निक्लियो। यो चाहिँ अरू गाडी चाहिँ फसिरहेछ है तल नै। र म चाहिँ साथीहरू अप्पर सिरस मेरो काम गर्ने ठाउँमा आइसकेको छु। तपाईँहरूलाई म कामको देखाउँछु नि है, अलिकति ब्लग कस्तो हुन्छ आजको काम तपाईँहरूलाई म देखाउँदैछु है त। र यो तल्लो तला बनाइसकेर माथिल्लो तलाको काम आइसकेको छ साथीहरू। मेरो चाहिँ सायद शुक्रबार शनिबार ढलाइ हुन्छ। र यो तल्लो फ्लोरबाट माथिल्लो फ्लोर यो सर्टिङ गरिरहेको छु अस्ति नै है, अगाडि नै चिमको। अनि यहाँ चाहिँ हाम्रो मनोज दाको चिकन सप बनिने जग्गा पनि निक्लिएको छ। अनि यो ब्याकपट्टि जो देख्नुहुँदैछ बटम दियो उता, यो चाहिँ रेलिङ बस्छ यहाँनिर। कस्टमरलाई सजिलोको लागि चाहिँ यो रेलिङ पनि राखेको छु है। पहिला चाहिँ थिएन। यहाँनिर यो वाल देख्नुहुँदैछ नि ब्याकको, यो वाल चाहिँ भत्किन्छ। अहिले म त्यो देखाउँछु तपाईँलाई वालको पनि। यो जुन चिल्लो भइसकेको यो चाहिँ रेलिङ बस्छ होइन। यहाँ चाहिँ चिकन सप दादाको बनिँदैछ, दादाले रड तान्नु हुँदैछ। र अब हाम्रो स्ल्याबको लागि रड रेडी हुँदैछ। यहाँ हाम्रो दादाले तानिसकाउनु हुँदैछ रड। र यो रड कटिङ गरिसकेर चाहिँ हामीले रड बुन्नु बाँकी छ नि त। यहाँ चिकन सप चाहिँ टेम्पोरेरी सरेको छ हाम्रो मनोज दाको। र यो चाहिँ पहिला हाम्रो दादाको चाहिँ यस्तो थियो, यो रोड अलिकति सानो थियो।
अनि जो अहिले बनाउनु हुँदैछ उहाँले जग्गा छोडिदिनु भएको छ 1.5-2 फिट जति। यो जुन देख्नु हुँदैछ नि कन्क्रिट गरेको यो रेलिङ बसिहाल्छ। अनि यो जुन रोडको साइडको वाल चाहिँ तोडिन्छ ताकि हाम्रो रोड ठुलो हुन्छ र दादालाई दोकान चलाउनु पनि सजिलो। र अहिलेसम्म बनाएको मध्ये नै उहाँले है रोडको चाहिँ जग्गा अझै बुझेर आफ्नो जग्गा छोडिदिनु भएको छ क्या। पहिलाको वाल त उहाँको त यो हो नि त। यहाँ चाहिँ एउटा गाडी आयो भने बाइक पनि छिर्दैन, अब चाहिँ जस्तो बाइक छिर्छ यो वाल बिगाऱ्यो भने। र यस्तो छ कामको साथसाथमा देखाइदिएको छु। र अब यहाँनिर हाम्रो रड बुन्ने काम हुन्छ साथीहरू। यहाँनिर चाहिँ जग्गा अलिकति उयो छ नि त, अप्ठ्यारो जग्गा, अनि जग्गा जस्तो छ, मैले त्यो अनुसारै यसलाई फिट गर्दैछु। एकपट्टि रेलिङ चुज भएर गएको छ नि त होइन, यो खालि कस्टमरलाई किन्नको लागि सजिलो। यो जुन देख्नुहुँदैछ रड भुइँमा, यो जुन बिमदेखि उता मात्रै हुन्छ नि त दोकान चाहिँ। यस्तै चाहिँ साथीहरू काम चल्दैछ। अप्पर सिडसमा नि त यो हाम्रो तेन्सिङ दाजुको साइडमा चाहिँ यहाँ काम चल्दैछ मेरो। चिकन सफाइले चाहिँ टेम्पेरेटी मजाले चल्छ नि त दादाको दोकान। यो चाहिँ टेम्पेरेटी अस्ति मैले ठोकठाकै बनाइदिइहालेको छु। र रडको काम प्रायः प्रायः यो बिछाएको चाहिँ छौँ, यसलाई बनाउनु चाहिँ बाँकी छ। यसलाई भोलि आएपछि चाहिँ फिनिसिङ हुन्छ साथीहरू मेरो रडको काम। अनि शनिबार चाहिँ हुन्छ ढलाई। रड फिनिसिङ भएको छैन, जे होस् भोलि आएर चाहिँ कम्प्लिटली बाँधेर चाहिँ ढलाई रेडी है त साथीहरू।